दर्शक महानुभाव नमस्कार। हामी यहाँ पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको सरावल गाउँपालिकाको पूर्व क्षेत्रमा जुन सरावल र जनकपुरको सिमाना अन्तर्गत पर्ने यस ठाउँमा आइसकेका छौँ र यहाँ सरावल गाउँपालिका अन्तर्गतका यस भूभागमा विभिन्न प्राचीन अवशेषहरू मिलिराखेको छ र यस प्राचीन अवशेष अन्तर्गत यस क्षेत्रमा विभिन्न माटाका भाँडाहरू र साथसाथै गाग्री, खटाउ र हड्डी लगायतका अवशेषहरू यस ठाउँमा मिलिराखेको अवस्था छ र यहाँको धार्मिक, पुरातात्विक र अन्य हिसाबले पनि के महत्त्व रहेको छ भन्ने हामी खोज अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। गाउँपालिका अध्यक्ष राधेश्याम चौधरी, वडा नम्बर 4 का वडा अध्यक्ष छोटेलाल यादव र वडा नम्बर 4 का वडा सदस्य सूर्यनारायण यादव र साथसाथै लक्ष्मीकान्त जी लगायत विभिन्न व्यक्तित्वहरू जुन हामी माझ हुनुहुन्छ, उहाँहरूको साथसाथमा हामी यस क्षेत्रलाई अवलोकन गरिराखेका छौँ। घनश्यामजी पनि हुनुहुन्छ र हामी चाहिँ यस क्षेत्र, यो भूभाग जुन हेरिराख्नु भएको छ, यो सम्पूर्ण भूभाग अन्तर्गत सायुगा नगर रहेको, प्राचीन कालमा सायुगा नगर नै सरावल गाउँपालिका रहेको सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीजीले बताउनु भएको छ। र यस क्षेत्रमा अब यी विभिन्न ठाउँहरूमा हामीले हेरिराखेको अवस्था छ। यहाँ चाहिँ विभिन्न अवशेषहरू मिलिराखेको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँका अब विभिन्न ठाउँहरूमा छौँ यस ठाउँमा र तपाईँहरू पक्कै पनि यता हेर्न सक्नुहुन्छ, यहाँ अब मन्दिर पनि रहेको छ। हामी सम्पूर्ण टोली चाहिँ अवलोकन गरिराखेका छौँ र यस ठाउँमा यस भागभित्र पनि विभिन्न अवशेषहरू मिलिराखेको अवस्था छ। धार्मिक, पुरातात्विक हिसाबले पनि पर्यटकीय स्थल रहेको छ। यहाँ अब बिहे गर्दा पूजा गरिने लगायतका गतिविधि यहाँ भइराखेको छ। र हेर्न सक्नुहुन्छ यहाँ बिहे गर्दा यहाँ र यस ठाउँलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यस ठाउँ पक्कै पनि अहिले पनि धार्मिक हिसाबले पनि पर्यटकीय रहेको हामीले हेरिराखेका छौँ। र यी सम्पूर्ण भूभागमा पनि अवशेषहरू मिलिराखेको अवस्था छ। हामी चाहिँ अवशेष जुन मिलिराखेको छ, यस अवशेष अन्तर्गतका क्षेत्रभित्र हिँडिराखेका छौँ। यहाँ विभिन्न अवशेषहरू यस क्षेत्रमा मिलिराखेको छ। आदरणीय दर्शक महानुभाव, हेरिराख्नु भएको छ, यहाँ सम्पूर्ण ठाउँमा अवशेषहरू मिलिराखेको अवस्था छ र हामी चाहिँ यस अवशेष स्थलमा अवलोकन गरिराखेका छौँ। यी सम्पूर्ण ठाउँहरूमा अवशेष मिलिराखेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण ठाउँमा भित्रभित्र चाहिँ रहेको छ। यहाँ पनि अब थुप्रै अवशेषहरू मिलिराखेको अवस्था छ। पुराना माटाका भाँडाहरू। यस प्रक्रियागत क्रमलाई हामीले सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीजीसँग पनि प्रत्यक्ष कुराकानी हामीले गरेका छौँ। यसै क्रममा यहाँ यस क्षेत्रभित्रका मिलिराखेको अवशेषहरू को सन्दर्भमा हामी सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीजीसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ। अध्यक्षजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै यो क्षेत्रमा विभिन्न अवशेषहरू मिलिराखेको छ, यो अवशेषहरू मिलिराखेको अवस्था र यहाँको अब क्षेत्रगत महत्त्वको बारेमा बताइदिनुहोस् न।
अब यो विशेष गरेर हामी अहिले सरावल गाउँपालिकाको सेरोफेरोमा हामी अहिले अवस्थित छौँ। यो सरावल गाउँपालिका वार्ड नम्बर 3 सरावल नै पर्छ। यो क्षेत्रमा अहिले यो धार्मिक, ऐतिहासिक, पुरातात्विक तत्त्वहरू रहेको ठाउँको रूपमा यो रहेको छ। अहिले पनि हेर्न सक्नुहुन्छ, प्राचीन कालको होइन, अब यहाँ मठ मन्दिरहरू पनि छ, यहाँका समुदायहरूले पूजापाठ गरिराख्नु भएको छ। र अहिले धेरै जसो चाहिँ अब यसको चाहिँ संरक्षण गर्न पनि देखिएको छ। अहिले चाहिँ देवी देवताको नामले नै अहिले चाहिँ संरक्षण चाहिँ जे होस् अब भएको छ। तर यो अहिले विशेष गरेर प्राचीन जुन यो कालीन यो क्षेत्र छ, यो एरिया तपाईँको यसको बहुत ठुलो इतिहास छ जस्तो मलाई लाग्छ। तपाईँको हजारौँ हजार वर्षभन्दा पुरानो इतिहास भएको लाग्छ। किनकि भन्दाखेरि तपाईँको बुद्धकालीन युगमा तपाईँको दुईटा गणराज्यहरू थिए, तपाईँको शाक्य गणराज्य र कोलीय गणराज्य। र त्यसको चाहिँ सीमाङ्कन चाहिँ हेर्दाखेरि पुरानो तपाईँको बौद्धचर्या पुस्तक र त्रिपिटकमा चाहिँ अहिले पाली भाषामा पनि त्यो लेखिएको छ। रोहिणी नदीको तपाईँको पश्चिमको भाग तपाईँको शाक्य गणराज्य थियो भन्दाखेरि र रोहिणी नदीको पूर्वको भाग तपाईँको कोलीय गणराज्य रहेको थियो। र कोलीय गणराज्यको पनि सीमाङ्कन त्यसको चार किल्ला रहेको छ, त्यसमा देखाइएको छ त्यो त्रिपिटक पुस्तकमा। तपाईँको त्यो कोलीय गणराज्यभित्र छवटा नगर चाहिँ थियो। छवटा नगरमध्ये तपाईँको विशेष गरेर ककरपत्त नगर, उत्तरक नगर, त्यसपछि तपाईँको सजनेल र अर्को चाहिँ सायुगा र हलिदावसन, त्यसपछि रामगराम गरेर यसरी छवटा तपाईँको नगर थियो। र अहिले धेरैजसो खोज अनुसन्धान गर्दाखेरि केही होइन अब विद्वानहरूले चाहिँ त्यसमा लाग्नु भएको छ, पुरातात्विक विभाग पनि लागेको छ। अब यहीँ पनि अब डाक्टर साहब यहीँको हुनुहुन्छ, अस्ति भर्खरै चाहिँ उहाँको सहयोगमा अहिले हाम्रो सरावल गाउँपालिकाभित्र ककरपत्त नगर घोषणा गऱ्यौँ र केही साथीहरूको पनि सहयोग रहेको छ, जस्तो अब बेचु गौडजी हुनुहुन्छ होइन, त्यसपछि अरू साथीहरूको पनि त्यसमा अब खोज अनुसन्धानमा सहयोग रहेको छ। र अहिले त्यसको चार किल्लाभित्र के छ भन्दाखेरि पश्चिम तपाईँको रोहिणी नदी छ भन्दाखेरि भने उत्तर तपाईँको चुरे भावर, तपाईँको चुरे पर्वत रहेको छ। र तपाईँको पूर्वी भागमा तपाईँको नारायणी नदी जुन तपाईँको त्रिवेणी नदी भनेर चाहिँ अहिले चिनिन्छ र त्यहाँ अनुमा घाट पनि छ तपाईँको, जुन ठाउँमा भगवान् गौतम बुद्धले आफ्नो राजपाट त्याग गर्दाखेरि अब वस्त्र धारण गरेर त्यहीँ आफ्नो चाहिँ कपाल मुण्डन गरेर तपाईँको त्यो अनुमा घाटबाट चाहिँ नारायणी नदी पार गरेर बोधगया गएर चाहिँ उहाँ चाहिँ बोधित्व प्राप्त गर्नुभयो। त्यो एउटा एरिया भयो भने त्यसको तपाईँको ठ्याक्क दक्षिणतिर जानुहुन्छ भने तपाईँको पिपली वन रहेको छ। त्यो पिपली वन, त्यसपछि तपाईँको रोहिणी नदी, चुरे पर्वत, त्यसपछि यो नारायणी नदीको यही चार किल्लाभित्र तपाईँको छवटा नगर मैले जुन भने अघि तपाईँको यो ककरपत्त नगर, उत्तरक, सजनेल, त्यसपछि साइवा, हलिदावसन र रामग्राम। र अहिले रामग्राम तपाईँको भगवान् गौतम बुद्धको अष्टधातु रहेको चाहिँ प्रमाणित भइसकेको छ। तपाईँको अहिले व्यापक रूपमा त्यहाँ अब प्रचार प्रसार भएर चाहिँ त्यसको विकास निर्माण पनि भइरहेको अवस्था छ भने तपाईँको त्यसै गरेर लुम्बिनी विकासको सँग त्यसलाई जोडिएर चाहिँ त्यसको विकास क्रम अगाडि बढेको छ। र देवदह तपाईँको यही तपाईँको पण्डितपुर यहाँनिर देवदह भन्ने त्यसको मावली पनि भर्खरै चाहिँ प्रमाणित भयो, त्यसको पनि विकास क्रम जारी छ। र हामीले यो छवटा नगरमध्ये तपाईँको विशेष गरेर ककरपत्त, त्यसपछि सजनेल अनि त्यसपछि यो सायुगा नगर, हामी जुन अहिले यहाँ उभिएका छौँ यो ठाउँ तपाईँको सायुगा नगर रहेको भन्ने कुरा तपाईँको बुझिन्छ। त्यसको चार किल्लाभित्रको त्यसको सबै चाहिँ विस्तृत रूपमा चाहिँ खोज अनुसन्धान गर्दाखेरि। र हलिदाबसन पनि रहेको छ तपाईँको त्यो बर्दघाट नगरपालिकाको दबिला भन्ने ठाउँतिर तपाईँको रहेको छ हलिदाबसन। यसरी तपाईँको विभिन्न नगरहरू जुन छवटा छन् रहेको छ। र उत्तरक अहिले तपाईँको सुनवल नगरपालिकाको एरियाभित्र छ, त्यो खोज अनुसन्धान भइरहेको अवस्था छ। र अर्को सजनेल भन्ने जुन छ तपाईँको हाम्रै पालिकाभित्र तपाईँको यो सुप्त बासा भन्ने तपाईँको कुण्डीय क्षेत्र जुन थियो तपाईँको अहिले तपाईँको सालबाँसी भनेर चाहिँ त्यहाँ नाम पनि त्यो त्यहाँ लेखिएको छ। त्यहाँ थुप्रै बासा सालवास भन्ने गाउँहरू पनि छ। त्यो एरियामा पनि हामी खोज अनुसन्धान गर्दैछौँ। र अहिले यो हामीले चाहिँ यहाँ खोज अनुसन्धान गर्दै जाँदाखेरि हामी आफै पनि अब यसमा लागेको परेका छौँ र थुप्रै यहाँका अब विद्वान साथीहरू पनि लाग्नुभएको छ। अस्ति पनि हामी भर्खरै यहाँ आएको थियौँ, बेचु गौडजी पनि आउनुभएको थियो। नारद मुनि हुनुहुन्छ। यसको विशेष गरेर पुरातात्विक ऐतिहासिक तत्त्वहरूको जुन अवशेषहरू भेटिन्छ त्यसलाई चाहिँ होइन अब टेस्ट गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा यो ठाउँमा तपाईँको विशेष गरी यो सायुगा नगर त्यति बेला बौद्धकालीन युगमा सबभन्दा सम्पन्न नगर भएको भन्ने कुरा बुझिन्छ। तपाईँको व्यावसायिक हिसाबले पनि यो सम्पन्न नगर थियो र यही सायुगा नगरबाट नै तपाईँको अपभ्रंश हुँदै गर्दाखेरि यो सरावल गाउँपालिका अहिले हामीले जुन भन्ने गरिरहेका छौँ, सरावल गाउँपालिका 3 तहको सरकार भइसकेपछि सरावल गाउँपालिका रहेको छ। र पहिला तपाईँको सरावल गाविस साबिकको थियो र यही सायुगा नगरकै हिसाबले अपभ्रंश हुँदै तपाईँको सरावल गाउँपालिका भएको भन्ने पनि मलाई लाग्छ। र त्यति बेला तपाईँको भगवान गौतम बुद्धको प्रथम तपाईँको चेला जुन चाहिँ उपदेश उहाँले दिइराख्नु भएको थियो त्यो आनन्द भन्ने यो ठाउँमा आइरहेछ। त्यसमा तपाईँको त्रिपिटक पुस्तकमा लेखेको छ, यो ठाउँमा सायुगा नगरमा आएर विहार गरेर तपाईँको यहाँ अब विभिन्न तपाईँको उपदेशहरू लिने गरेको र यो ठाउँमा चाहिँ भ्रमण गरेको पनि पाइन्छ। र यही ठाउँमा तपाईँको भगवान गौतम बुद्ध पनि आएर उपदेश दिएको भन्ने कुरा पनि बुझिन्छ। त्यसले गर्दाखेरि यस्ता धार्मिक ऐतिहासिक तत्त्वहरू, यस्ता चाहिँ पुरातात्विक स्थलहरूलाई हामीले स्थानीय जनप्रतिनिधि भइसकेपछि हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यसको विकास पनि गर्नुपर्छ भनेर हामीले सरावल गाउँपालिकाको प्रमुखको नाताले यस्ता तपाईँको धार्मिक ऐतिहासिक पुरातात्विक तत्त्वहरू जुन रहेको छ ती सबैलाई हामीले चाहिँ संरक्षण गर्ने चाहिँ कामहरू अगाडि बढाएका छौँ। अस्ति भर्खरै हाम्रो कोल वृक्षमा भएको ठाउँ वार्ड नम्बर 2 जावामा ककरपत्त नगर चाहिँ हामीले चाहिँ घोषणा गऱ्यौँ, जुन बुद्धकालीन युगमा त्यति बेला चाहिँ भगवान गौतम बुद्धले दीर्घजानुलाई गृह सुख सन्देश दिएको त्यो ठाउँ पवित्र भूमि रहेको छ। त्यो पनि तपाईँको त्रिपिटक लगायतको बौद्धचर्या पुस्तकहरूमा लेखिएको र तपाईँको कोल वृक्षको त तपाईँको बहुत ठुलो चाहिँ त्यसको महत्त्व रहेको छ। त्यो एउटा जडीबुटीको रूपमा पनि त्यो रहेको छ र त्यो राजाराम रानी सुप्रियालाई कुष्ठरोग भएको बेलामा त्यही कोल वृक्षको फल र बोक्रा चाहिँ लेप लगाएर चाहिँ शरीरमा र त्यसको फल खाएर चाहिँ कुष्ठरोग निवारण भएको पनि त्यहाँ त्यो वर्णन चाहिँ गरिएको छ। त्यो रुख त्यहाँ पनि अहिले अवस्थित छ, त्यसको संरक्षणमा लागेका छौँ हामी। र त्यहाँ त्यस्तो थुप्रै अवशेषहरू पनि छन्, त्यसको संरक्षणमा हामी लागेका छौँ। र अहिले विशेष गरेर पुरातात्विक विभागमा चाहिँ यस्ता चाहिँ हामीले रिपोर्टिङ गर्ने र पठाउने पनि काम गरिरहेका छौँ। र चाँडोभन्दा चाँडै हामीले यस्ता धार्मिक ऐतिहासिक पुरातात्विक तत्त्वहरूलाई प्रमाणित गर्नको लागि पनि उत्खनन गर्ने काममा पनि हामी प्रक्रियाहरू अगाडि बढिरहेका छौँ। र यस्ता ठाउँहरूलाई संरक्षण गर्नको लागि होर्डिङ बोर्डहरू लगायतका तारबार कम्पाउन्ड गर्ने कामहरू र केही सानोतिनो संरचना निर्माण गर्ने कामहरू पनि हामी अगाडि बढिरहेका छौँ। र यसमा सक्रियताका साथ स्थानीयवासीहरूले पनि यसमा चाहिँ संरक्षण र सम्वर्धनको लागि, सहयोगको लागि, यसको विकासको लागि लाग्नुहोला भनेर चाहिँ म आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
प्राचीन अवशेषहरू जुन भेटिराखेको छ गाउँपालिकामा, यो कहिलेदेखि तपाईँहरूले यो आधिकारिक जानकारी पाउनुभयो यहाँ अवशेष मिलिरहेको छ भनेर?
अब हामीले यो त्रिपिटकमा तपाईँको पाली भाषामा जुन लेखिएको पुस्तकहरू छ होइन, अस्ति भर्खर पनि हामी यो कोलीय गणराज्यभित्रको 4 किल्लाभित्र रहेको जुन 6वटा नगरहरू छन्, कुन कुन ठाउँमा छन् भनेर त्यसको अक्षांश देशान्तर अनुसार त्यसको सबै एरियाहरू कति किलोमिटरभित्र त्यो छ भनेर चाहिँ खोज अनुसन्धान गर्दै जाला। यो ठाउँमा पनि हामी आउँदाखेरि यसरी विभिन्न चाहिँ पुराना तपाईँको माटाका भाँडाहरू, त्यसपछि अब चाहिँ खराउहरू लगायतका मूर्तिहरू लगायतका विभिन्न सामग्रीहरू चाहिँ हामीले हेऱ्यौँ। तपाईँको 3 फिट 4 फिटसम्म भित्र चाहिँ माटो चाहिँ यो एरिया चारैतिर हेर्दाखेरि त्यस्ता थुप्रै अवशेषहरू देख्यौँ। त्यसले गर्दाखेरि यहाँ माटो चाहिँ अहिले विशेष गरेर अब यो गाउँवासीहरूले यहाँबाट माटो खनेर लाने र अन्य चाहिँ अब कामहरू गर्ने भएको हुनाले त्यो हेरिसकेपछि हामीले यो माटो खन्ने काम पनि हामीले रोकेका छौँ, किनकि यो भोलिका दिनमा यो यस्ता अवशेषहरू जुन हराएर जान्छ त्यसले गर्दा संरक्षण गर्नुपर्छ भनेर हामीले रोक लगाएका छौँ। र सबै चाहिँ यो एरिया हामीले हेऱ्यौँ र पक्कै यो यही तपाईँको सायुगा नगर हो भनेर चाहिँ हामीले अहिले अनुमान गरेका छौँ। र यसको लागि चाहिँ हामीले प्रमाणीकरणको लागि अब खोज अनुसन्धान अझै चाहिँ भइरहेको छ र अझै यसको चाहिँ विभिन्न टेस्टहरू हुन्छ, त्यो चाहिँ प्रक्रियाहरू पनि पुरातात्विक विभागहरूलाई पनि हामी जानकारी गराउने कामहरू चाहिँ भइरहेको अवस्था छ।
जस्तै यो सायुगा नगरमा प्राचीन अब विभिन्न सामग्रीहरू मिलिराख्दा, अवशेषहरू मिलिराख्दा अब सरावल गाउँपालिकाको यस क्षेत्रलाई अगाडि बढाउनको निम्ति आगामी योजना के के तपाईँले प्लान गर्नुभएको छ?
अब अहिले त हामीले सर्वभन्दा पहिला त यो एरिया तपाईँको यसको नापी नक्सा हामीले गराउँछौँ होइन। नापी नक्सा गराइसकेपछि यो एरिया अब ठाउँलाई संरक्षण गर्ने काममा हामी जुटेका छौँ होइन। अब तारबार यसको सबभन्दा पहिला गराउने, त्यसपछि यसको विकास निर्माणको लागि यसको डिपिआर गरिसकेपछि बल्ल अब कुन संरचना कहाँ कसरी के गर्ने अहिले उत्खनन गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पहिल्यै संरचना निर्माण गरिदिइसकेपछि फेरि भत्काउने पनि काम त्यो अलिकता नराम्रो हुन्छ, राज्यको स्रोत खालि तपाईँको लगानी मात्र खेर जाने। त्यसले गर्दाखेरि यसको बृहत गुरुयोजना हामीले बनाएर चाहिँ अगाडि बढ्नेछौँ। र अहिले पहिले चाहिँ मुख्य काम चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्ने र यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने काममा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
जस्तै यो त एउटा अवशेष मात्रै सरावल गाउँपालिकाको सरावल अन्तर्गत रहेको अवशेष मात्रै भेटिराखेको छ। यस्ता सरावल गाउँपालिका धार्मिक हिसाबले अन्य ठाउँ पनि धार्मिक हिसाबले पर्यटकीय स्थल पनि रहेको छ। यी सरावल गाउँपालिका अन्तर्गतका पर्यटकीय र धार्मिक स्थललाई अगाडि बढाउनको निम्ति एउटा नमुना पर्यटकीय क्षेत्र बनाउनको निम्ति कसरी लागिराख्नु भएको छ र स्थानीय जनताहरूको, जनप्रतिनिधिहरूको कतिको सहयोग र साथ मिलिराखेको छ?
उमेशजी एकदमै असाध्यै महत्त्वपूर्ण जुन चाहिँ क्वेसन अहिले गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। किनकि तपाईँको जुनसुकै ठाउँको विकास हेर्दाखेरि पर्यटन क्षेत्रको विकास भएन भने त्यो ठाउँको तपाईँको विकास हुन सक्दैन। किनकि हामी धेरै ठाउँहरूमा यस्ता अब भ्रमणहरू हामी गरेका छौँ, हामीले हेरिराखेका छौँ, त्यहाँ त्यो ठाउँको विकास चाहिँ पर्यटन क्षेत्रको विकास सँगसँगै मात्र त्यो ठाउँको विभिन्न विकासहरू तपाईँको भएको छ। तपाईँको शिक्षा स्वास्थ्यदेखि लिएर त्यसपछि रोजगारी, कृषि, हरेक कुरा तपाईँको त्यो भइरहेको अवस्था छ। र यसले चाहिँ पर्यटन क्षेत्रको विकास भयो भने तपाईँको रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर बनाउने काम पनि गर्छ। त्यसले गर्दाखेरि त्यो प्लानिङमा पनि हामी छौँ। यसलाई चाहिँ एउटा व्यवसायीकरण कसरी गर्दै जाने र हामीले सुरुवात पनि गरेका छौँ। त्यसको लागि पहिलो चरणमा कुन कुन यस्ता ठाउँहरू छन् त्यसको हामीले पहिचान गरेका छौँ र पहिचान गरिसकेपछि त्यसको संरक्षण गर्ने काम गरेका छौँ। संरक्षण गर्दै त्यसको डिपिआरहरू बनाएर चाहिँ गुरुयोजनाहरू बनाएर चाहिँ विभिन्न भौतिक संरचनाहरू निर्माण गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यसको साथसाथै यो पर्यटन क्षेत्रको विकास चाहिँ सुन्दरीकरण गर्दै जाँदाखेरि पर्यटन, आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटनलाई कसरी भित्र्याउने, उहाँहरूले बस्नको लागि होइन अब ठाउँ पनि चाहियो, खानको लागि ठाउँ चाहियो, बस्नलाई, त्यसपछि सुत्नलाई विदेशीहरू आउँदाखेरि केही मनोरञ्जन गर्न पनि चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पालिकाभित्र रहेका संस्कृतिहरूलाई पनि हामीले संरक्षण गरेका छौँ। यहाँका पुराना संस्कृतिहरू जुन लोप हुँदै गइरहेका छन्, जस्तो अब थारू समुदायमा रहेका अब झुम्रा नाच, झम्टा नाच, नाठी नाच, तपाईँको विभिन्न नृत्यहरू, गानहरूदेखि लिएर तपाईँको मधेसी समुदायमा रहेको पनि अब बिरहा लगायतका यस्ता मगर समुदायको पनि अब होइन अब संस्कृतिहरू, ती सबैलाई संरक्षण गर्दै हामीले चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ। त्यसको लागि हामीले बृहत रूपमा गुरुयोजना बनाएर अगाडि बढिरहेका छौँ र हामीले सङ्ग्रहालयको पनि हामीले निर्माण प्रक्रिया चाहिँ प्लानिङ गर्दैछौँ र अहिले बजेट पनि तपाईँको परिसकेको छ, निर्माण कार्य लगभग अगाडि बढिरहेको अवस्था छ। सङ्ग्रहालय निर्माण गर्ने र सङ्ग्रहालयमा त्यस्ता पुराना जुन चिजहरू छन् लोप हुँदै गइरहेको त्यसलाई संरक्षण गर्ने पहिलो, र अर्को तपाईँको सांस्कृतिक टोलीहरू हामीले बनाएर तिनीहरूलाई प्रशिक्षण पनि हामी दिइसकेका छौँ। र अर्को तपाईँको होमस्टे सञ्चालन गर्ने, जस्तो बाह्य चाहिँ पाहुनाहरू आउनुभयो भने, जस्तो बाह्य तपाईँको आन्तरिकदेखि लिएर विदेशी पाहुनाहरू आउनुभयो भने उहाँहरूले बस्नको लागि ठाउँ चाहियो, त्यसको लागि हामीले होमस्टे सञ्चालन गर्नको लागि पनि जावामा तपाईँको त्यहाँका नागरिकहरूलाई चाहिँ हामीले उत्साहित गराएका छौँ। तालिम गराएर तपाईँको उहाँहरू चाहिँ एउटा उत्साह र उमङ्ग आएको छ, हामी होमस्टे सञ्चालन गर्छौँ भनेर। त्यसले चाहिँ अब होमस्टे सञ्चालन भएपछि त्यो एउटा व्यावसायिक रूपमा चाहिँ त्यहाँ आम्दानी हुन्छ, रोजगारीहरू पाइन्छ। र अर्को तपाईँको यसलाई पर्यटन क्षेत्रको विकासमा ठुलो सहयोग पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले व्यवसायीकरण हिसाबले पनि अगाडि बढिरहेको अवस्था छ, रोजगारी दिने सिलसिलामा पनि।
र अन्त्यमा यस क्षेत्र अन्तर्गतका अब सायुगा नगरलाई सरावल गाउँपालिका जुन सरावल गाउँ छ यसलाई सायुगा नगरलाई परिचित गराउँदै अगाडि बढाउनुको निम्ति आम जन समुदायलाई के भन्न चाहनुहुन्छ?
आम जन समुदायहरूलाई म सर्वप्रथम त के भन्न चाहन्छु भने यो धेरै पुरानो, जस्तो अघि पनि मैले भने होइन, बुद्धकालीन युगमा जुन यो छवटा जुन नगर थियो त्यसमध्ये तपाईँको यो सायुगा नगर पनि सबभन्दा व्यावसायिक हिसाबले सर्वसम्पन्न नगर थियो। त्यसले गर्दाखेरि यो सायुगाबाट नै अपभ्रंश हुँदै गर्दा गर्दै तपाईँको सरावल गाउँ भएको हो। र सरावल गाउँ हुँदा हुँदै तपाईँको सरावल साबिकको गाविस थियो, अहिले सरावल गाउँपालिका भएको थियो, गाउँपालिका अहिले चाहिँ भएको छ। त्यसले गर्दाखेरि यी सायुगाबाटै नै तपाईँको अपभ्रंश हुँदै सरावल गाउँपालिका भएको हुनाले यसलाई भोलिका दिनमा सायुगा नगर भनेर चाहिँ हामीले चाहिँ यसलाई बृहत चाहिँ प्रचार प्रसार गर्दै चाहिँ अगाडि लानुपर्छ र यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ आम नागरिकहरूमा पनि म यसरी चाहिँ अब जानकारी गराउन चाहन्छु।
यस सायुगा नगरलाई पहिलाको जस्तै अहिले पनि धार्मिक हिसाबले अगाडि बढोस्। अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् त सम्पूर्ण श्रोताहरूमा धन्यवाद र विशेष गरेर हाम्रो पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
र हेर्न सक्नुहुन्छ यहाँ थुप्रै यस्तै अवशेषहरू मिलिराखेको अवस्था छ। यी अवशेषहरू जति भित्र जाँदा त्यति नै अवशेषहरू भेटिराखेको अवस्था छ। र यो हामी पक्कै पनि अनुमान लगाउन सक्छौँ यो धेरै वर्ष पुरानो माटाका भाँडाहरू लगायतका अवशेषहरू रहेका छन्। र यहाँ क्षेत्र भूभागभित्र सबै ठाउँमा पनि यस्तै रहेको छ। र यस लगभग 4 बिघा 4 कट्ठा अन्तर्गतका भूभागहरू जुन अहिले त्यत्तिकै रहेको छ त्यो भूभागभित्र रहेका छन्। अन्य खेतीपाती गरिराखेको अवस्थामा पनि खेतमा पनि मिलिराखेको छ। यसका अन्य अपडेटहरू पनि हामी आगामी दिनमा जोड्नेछौँ। तपाईँ पनि नयाँ हुनुहुन्छ भने आउनुहोस्, यस क्षेत्रको अवलोकन गर्नुहोस् र अन्तर्गतको सायुगा नगरलाई धार्मिक, पुरातात्विक, पौराणिक हिसाबले, प्रक्रियागत हिसाबले हामी चाहिँ यसका सत्य तथ्य पत्ता लगाउँदै सरावल गाउँपालिकाले लिएको उद्देश्य हामी सम्पूर्णजना मिली पुरा गरौँ भन्ने आशासहित यस भिडियो हेरेर जुन हेर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अहिलेको लागि क्यामेरामा राज चौधरी को साथमा म उमेश पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।